सम्पूर्ण साथीहरूलाई नमस्कार। आज यो लाइन एकाडेमीले सुरु गरेको यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी टेलिकम्युनिकेसन विषय अध्ययन गर्छौँ। आजको यो कम्प्लिट लगभग लगभग 1 घन्टाको हाम्रो यो टाइम भनेको चाहिँ टेलिकम्युनिकेसनमा हामी केन्द्रित हुन्छौँ। टेलिकम्युनिकेसन अब भन्दाखेरि टेलिकम्युनिकेसनबाट जेनरली चाहिँ के हुन्छ भनेदेखि 10 मार्क्सको एउटा क्वेसन फिक्स नै आउँछ, 10 मार्क्सको एउटा क्वेसन फिक्स नै आउँछ। अनि बाँकी रहेको 5 मार्क्समा चाहिँ अब यसबाट 2.5 मार्क्स पनि आउन सक्छ अथवा 5 मार्क्स कम्प्लिटली नै आउन सक्छ। त्यो हिसाबले भनेको हामीसँग जम्मा 15 मार्क्सको क्वेसन चाहिँ टेलिकम्युनिकेसनबाट आउने चान्स देखिन्छ। इक्जामको केसमा चाहिँ के हुन्छ भनेदेखि इक्जाममा चाहिँ तपाईँहरूले एकदम टाइम क्यालकुलेट गरेर लेख्नुपर्ने हुन्छ। भनेको लगभग तपाईँको 15 मार्क्स भनेको लगभग 27 मिनटको टाइम तपाईँले यो जति पनि समय अहिले टेलिकम्युनिकेसन पढ्नमा तपाईँहरूले दिनुहुन्छ त्यसमा 27 मिनट चाहिँ तपाईँले इक्जाममा त्यसलाई समराइज गरेर लेख्नुपर्ने हुन्छ। क्वेसनले के मागेको छ त्यसलाई हिसाब गरेर लेख्नुपर्ने हुन्छ। यदि 10 मार्क्सको मात्रै एउटा मात्रै क्वेसन यदि आयो भनेदेखि यो भनेको 18 मिनट हुन्छ। 18 मिनटमा कति सक्नुहुन्छ त्यति लेख्नु होला। फेरि के हुन्छ भनेदेखि तपाईँले यो भनेको एकदमै प्याक टाइम हो। यसमा तपाईँहरूले एन्सर लेख्दै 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 जानु भएपछि चाहिँ अन्तिममा गएर तपाईँको कम्प्लिट टाइम सिद्धिन्छ। त्यही भएर सपोज 18 मिनटलाई चाहिँ कन्साइज गरेर 10 मिनट्सभित्र चाहिँ तपाईँले 10 मिनट्सभित्र चाहिँ एन्सरलाई सक्ने कोसिस गर्नु होला। बाँकी रहेको 8 मिनट भनेको लास्टमा एन्सर चेक गर्न ओर्न तपाईँहरूलाई हेल्प हुन्छ। अब आज फर्स्ट क्लास भएको कारणले गर्दाखेरि हामी कसरी चाहिँ सबै क्वेसन एटेम्प गर्ने होइन, कसरी पढ्ने, टेलिकम्युनिकेसनमा को सिलेबसको विषयमा हामी अलिअलि छलफल गर्छौँ। अनि त्यसपछि कसरी पढ्ने, कसरी सबै क्वेसन एटेम्प गर्ने त्यो कुरा हामीहरू आज छलफल गर्छौँ। पहिलो कुरो के भन्दाखेरि हामीले पढिसकेपछि यो अहिले जुन लाइन एकाडेमीले अर्गनाइज गरेको क्लास छ यो सबै गरिसकेपछि तपाईँहरूले एन्सर जति पनि लेख्न सक्नुहुन्छ, कुरो यति हो कि इक्जामको टाइम फ्रेममा कति कसरी लेख्ने भन्ने मात्रै हो। अब पहिलो कुरो भनेको चाहिँ तपाईँहरूले जहिले पनि लेख्दाखेरि 10 मार्क्सको क्वेसनमा कति पेज लेख्ने भनेर कुरो एउटा जुन डाउट हुन्छ, यसमा चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि लेख्न त तपाईँहरूले 4-5 पेजै पढिसकेपछि लेख्न सक्नुहोला, 4-5 पेजै लेख्न सक्नुहोला। तर कुरो के भनेदेखि जहिले पनि 4-5 लाइनको चाहिँ इन्ट्रोडक्सन लेख्नुहोस्, त्यसपछि 3-4 लाइन छोडिदिनुहोस्, 3-4 लाइन छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्, केही पनि नगर्नुहोस्, 3-4 लाइन छोड्नुहोस्। फेरि अब हामी टपिकमा इन्टर गर्छौँ र टपिकलाई एक्सप्लेन गर्नका लागि चाहिँ हामी लगभग लगभग 1 पेज जति खर्च गर्छौँ, 1 पेज जति खर्च गर्छौँ र फेरि यसलाई छोडिदिन्छौँ, अलिकति हामी छोडिदिन्छौँ। यहाँ 3-4 लाइन छोडेर लेख्न थालेपछि दोस्रो पेजको लास्टतिर अलिअलि पेजहरू उब्रिन्छ अनि हामी अर्को पेजमा कन्क्लुजन लेख्छौँ। कन्क्लुजन लेखिसकेपछि तपाईँहरूले अब त्यसलाई त्यत्तिकै छोडिदिनुहोस् र नेक्स्ट पेजमा जानुहोस्। सकभर 10 मिनटभित्र चाहिँ एन्सरलाई भ्याउने कोसिस गर्नुहोस्, 10 मिनटभित्र चाहिँ एन्सरलाई भ्याउने कोसिस गर्नुहोस्। र अन्तिममा सबै क्वेसन तपाईँले भ्याइसकेपछि तपाईँहरूको 100 मार्क्सको एटेम्प भइसकेपछि तपाईँ फेरि रिचेक गर्दै आउनुहोस्, रिचेक गर्दै आउनुहोस्, एन्सर थप्दै आउनुहोस्। यसो गर्दा के हुन्छ, तपाईँको फुल एटेम्प्ट हुन्छ, फुल एटेम्प्ट हुन्छ। त्यो अनि तपाईँले एटलिस्ट सबैमा 60-60-60% मात्रै मार्क्स पाउनुभयो भने तपाईँको लगभग 60 मार्क्स हुन्छ। र हाम्रो टेक्निकल फिल्डको चाहिँ के छ ट्रेन्ड भनेदेखि तपाईँहरू यदि जस्ट पास मात्रै हुनुभयो भने पनि तपाईँको नाम निस्किने चान्स चाहिँ एकदमै हाई हुन्छ। त्यो भएर क्वेसन सबै एटेम्प गर्नुहोस्, क्वेसन कुनै पनि छोड्नु हो भने नाम निस्किने चान्स एकदमै घटेर जान्छ। अब त्यो हिसाबले तपाईँले क्वेसन एटेम्प गर्न चाहिँ नछोड्नुहोस्। अब बिचबिचमा हामी अरू यो विषयमा पनि कुरा गर्दै जान्छौँ। अब एकचोटि हामी सर र सिलेबस पनि हेरौँ, सिलेबस हेरौँ। यहाँ छ सिलेबस। यसमा चाहिँ अब के छ जेनरली भने यो सिलेबसमा भने इभोल्युसन अफ टेलिकम्युनिकेसनदेखि लिएर बेसिक्स अफ जिआइएससम्म आइपुग्दा लगभग तपाईँहरूको 27-28वटा टपिकहरू यसले कभर गर्छ। अब यसलाई चाहिँ तपाईँले एकदम टाइम दिएर पढ्नु पऱ्यो। अब यो पढ्दाखेरि हामीले इभोल्युसन अफ टेलिकम्युनिकेसनबाट पढ्दाखेरि कसरी जेनरली हाम्रो के बिग्रिन्छ पढ्दाखेरि भने तपाईँहरूको लिङ्क गरिदिएन क्या, के हुन्छ इभोल्युसन अफ टेलिकम्युनिकेसन पढिन्छ, टेलिकम्युनिकेसन नेटवर्क पढिन्छ, ट्रान्समिसन मिडिया पढिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट यो सबै टपिक पढिसक्दाखेरि के हुन्छ, सबै टपिक पढिन्छ तर एउटा टपिकसँग अर्को टपिक लिङ्क नगरेको कारणले के हुन्छ इक्जाममा तपाईँहरूले लेख्नलाई एकदमै धेरै गाह्रो हुन्छ। भनेपछि अब पढ्दाखेरि चाहिँ लिङ्क गर्दै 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 पढ्नु पऱ्यो। जस्तै स्टार्टिङमा हामी हेरौँ इभोल्युसन अफ टेलिकम्युनिकेसन, टेलिकम्युनिकेसनको इभोल्युसन भन्दाखेरि अब हामी स्टार्ट कसरी गर्ने हेरौँ है त। इभोल्युसन अफ टेलिकम्युनिकेसन यो सर्ट वेट इभोल्युसन अफ टेलिकम्युनिकेसन सुरु गर्दाखेरि हामी जहिले पनि केबाट सुरु गर्छौँ? फायरबाट सुरु गर्छौँ। सुरुमा डेफिनेसन लेखौँ। टेलिकम्युनिकेसन भनेको के हो भन्दाखेरि telecommunication is the transfer of information है। टेलिकम्युनिकेसन जहिले पनि स्टार्टिङ यसो अहिले सानोतिनो एक लाइनको परिचयबाट दिनुहोस्। Telecommunication is a transfer of information from one place to another through, अब मेन कुरो चाहिँ यहाँ थ्रुमा आउँछ है त, through physical transmission line, physical transmission line or electromagnetic wave। यसरी टक्क मिलाएर लेखिदिनुहोस्, इलेक्ट्रोम्याग्नेटिक वेभ। फर्स्ट लाइन भयो टेलिकम्युनिकेसनको डेफिनेसन। अब सेकेन्ड लाइनमा हामी के लेख्छौँ? इभोल्युसनबाट सुरु गर्छौँ। फर्स्ट जहिले पनि हाम्रो इभोल्युसन हुन्छ फायरबाट स्टार्ट हुन्छ। आगो बालेर चाहिँ सिग्नलहरू फ्लो भए जस्तो देखिन्थ्यो। अब आगो बालिसकेपछि परको गाउँमा आगो बालिसकेपछि केही न केही एउटा इन्फर्मेसन चाहिँ फ्लो गराइन्थ्यो होइन, त्यो आगो बाल्दाखेरि यस्तो हुन्छ भनेर इन्फर्मेसन फ्लो गराइन्थ्यो। त्यसपछि चाहिँ हाम्रो के भयो, हर्सको स्टार्ट भयो। हर्सबाट चिठी पत्रहरूको चाहिँ आदान प्रदान हुन थाल्यो र 1800मा चाहिँ के भयो त भन्दाखेरि डिसी ब्याट्रीको चाहिँ इन्भेन्सन भयो। डिसी ब्याट्रीको चाहिँ इन्भेन्सन भयो। ब्याट्रीको इन्भेन्सन भइसकेपछि डिसी करेन्ट चाहिँ हामीले अब बनाउन सक्ने भयो मान्छेहरूले। त्यति गरिसकेपछि 1837, 37 भनेको 37, 37मा किनेर 38मा बेच्दा कति फाइदा हुन्छ भन्ने एउटा क्वेसन पनि थियो होइन। 37मा किनेर 38मा बेच्दा हुन्छ, त्यही सम्झिनु पऱ्यो। 1837मा चाहिँ 37मा चाहिँ के भयो त भन्दाखेरि टेलिग्राफको इन्भेन्सन भयो है। टेलिग्राफको इन्भेन्सन भयो। यो चाहिँ एउटा मोर्स भन्नेले गरेको छ इन्भेन्सन। मोर्स अगाडि एफबी राखिदिनुहोस्, एफबी मोर्स होइन। एफबी मोर्स भन्नेले टेलिग्राफको 1837मा चाहिँ इन्भेन्सन गरिसकेपछि अब त्यसको चाहिँ के हुन्छ, फेरि यो सेभेनलाई टक्क जोडिदिनुहोस्। 1844मा यो टेलिग्राफ मेसिनको कमर्सियलाइजेसन हुन्छ। टेलिग्राफ मेसिनको कमर्सियलाइजेसन चाहिँ 1844मा गराउँछ। यसपछि के हुन्छ, पब्लिकहरूले चाहिँ यसको युज गर्न थाल्छन्। पब्लिकहरूले चाहिँ 1844मा पुगेपछि बल्ल यसको प्रयोग गर्न पाउँछन्। त्यसपछि 1837 थियो। अब 1837मा चाहिँ के भयो, अहिले हामीले के गर्यौँ भन्दा 1844मा पुग्यौँ हामी। 1837बाट यही सेभेनलाई यहाँ जोड्यौँ, 1844मा आइपुग्यौँ। अब त्यसपछि हामी ठ्याक्कै यसलाई उल्ट्यौँ, 1873 है। 1873 1876को कथा हुन्छ। 1876मा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 1876मा चाहिँ रेडियोको आविष्कार हुन्छ, रेडियोको हुन्छ। त्यसपछि रेडियो भनेपछि यसमा चाहिँ हाम्रो टेलिफोनको आविष्कार हुन्छ है। ठ्याक्कै उल्टो छ क्या, टेलिफोनको आविष्कार हुन्छ 1876मा। यो चाहिँ झन् डुअल कम्युनिकेसन हो नि त, डुप्लेक्स, फुल डुप्लेक्स कम्युनिकेसन हो टेलिफोन भनेको। यो चाहिँ सुरुमा हुन्छ। 1896मा गएर चाहिँ तपाईँको के हुन्छ, रेडियोको कम्युनिकेसन सुरु हुन्छ 1896मा, ठ्याक्कै 20 वर्ष पछाडि। यसको 20 वर्ष पछाडि कम्युनिकेसन सुरु हुन्छ। यसको 30 वर्ष पछाडि भनेको तपाईँको के हुन्छ हेर्नुहोस्, 1826मा चाहिँ तपाईँको टिभीको सुरुवात हुन्छ 1826मा। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ है, 1826मा टिभीको सुरुवात भयो। अब यसरी यो क्रम बढ्दै जान्छ बढ्दै जान्छ र 1880sमा पुगेर, 1880sमा पुगेर मोबाइल कम्युनिकेसन आउँछ है। मैले अलिकति यहाँ स्पेस छोडेको छु है। 26देखि 80sको बिचमा पनि अझै एउटा घटनाहरू हुन्छन्, जस्तै 1860, योभन्दा 20 वर्ष अगाडि नै 1860sमा चाहिँ के हुन्छ भन्दाखेरि 1860sमा सेटेलाइट कम्युनिकेसनहरूको सुरुवात भइसकेको हुन्छ र यसरी चाहिँ टेलिकम्युनिकेसनको इभोल्युसन भएको जस्तो देखिन्छ भनेर अलिकति यो अलिक कसरी पढ्यो भन्दाखेरि जस्तै इन्डिपेन्डेन्टली हामीले घटनाहरूलाई सम्झ्यौँ भने हामीलाई डेट याद राख्न धेरै गाह्रो हुन्छ है। त्यही भएर के गरेँ मैले भन्दाखेरि 1837, 37 कसरी सुरु भयो, 37, त्यो 37 38 जुन घटना छ यसरी याद राख्यौँ भनेदेखि इभोल्युसनमा हामीले जे पनि लेख्न सक्ने भयो क्या। अब 37मा के गरेँ मैले, ठ्याक्कै यही सातलाई यहाँ जोडेँ, 1800 यही सातलाई यहाँ जोडेँ, यति गरेपछि 1844 भयो। 1844मा के भयो त? टेलिग्राफ मेसिनको चाहिँ कमर्सियलाइजेसन भयो भनेर भन्न सकियो नि त होइन। अब यही 73लाई चाहिँ 37लाई चाहिँ ट्याक्कै उल्टाएँ, 73 प्लस 3 गरेँ 76 आयो। 1876मा टेलिफोन मेसिनको सुरुवात भयो, त्यसमा 20 जोडेँ 96, त्यसमा रेडियोको सुरुवात भयो 20 वर्ष पछाडि। अब 30 वर्ष पछाडि 1826मा टिभीको सुरुवात भयो। 1880मा आइपुग्दाखेरि मोबाइल भयो, त्यसको 20 वर्ष अगाडि नै सेटेलाइट कम्युनिकेसनको चाहिँ सुरुवात भइसकेको थियो भनेर हामीले यसरी ट्याक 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 सम्झ्यौँ भनेदेखि हामीलाई एकदमै धेरै सजिलो हुन्छ। अब सम्झिने भन्ने कुरामा चाहिँ के हुन्छ, हामीले कसरी सम्झिने होइन? आज मैले ठ्याक्कै पढेँ, तपाईँहरूले दिमागमा राख्नुभयो, सम्झिनु भयो भन्ने लाग्न सक्छ, तर सम्झिने एउटा ट्रेन्ड हुन्छ क्या, सम्झिने एउटा ट्रेन्ड हुन्छ। त्यो एउटा रिसर्चले पनि भनेको छ। मैले पनि लोकसेवाको तयारी गर्दाखेरि ठ्याक्कै यही ट्रेन्डमा सम्झेको थिएँ। के हुन्छ भन्दाखेरि जस्तै तपाईँले आज पढ्नुहुन्छ भनेदेखि आज पढेको कुरालाई भोलि पढ्नुहोस्, दोस्रो दिन रिभिजन गर्नुहोस्, आज पढेको कुरालाई भोलि पढ्नुहोस् र भोलि पढिसकेपछि त्यसलाई एक हप्तापछि पढ्नुहोस्। एउटा कपी छुट्टै बनाउनुहोस्, जस्तो सम्झिनुपर्ने कुराहरू चाहिँ त्यसमा लेख्नुहोस्। आजको मिति लेख्नुहोस् होइन, आजको मिति XYZ एउटा डेट लेखिसकेपछि त्यसमा आज रट्नुपर्ने कुरा ट्याक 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 लेख्नुहोस्। लेखिसकेपछि अब फेरि अब यसलाई भोलि रिभाइज गर्नुहोस् र भोलिको डेटमा पनि यसलाई अपडेट गर्नुहोस् XYZ। अब यो भोलिको डेटमा टक्क यसलाई अपडेट गरिसकेपछि टक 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 लेख्नुहोस्। यसलाई फेरि एक हप्तापछि रिभाइज गर्नुहोस् र एक महिनापछि रिभाइज गर्नुभयो भने के हुन्छ, तपाईँको दिमागमा कम्प्लिटली सेट हुन्छ। यसरी नै यो ठ्याक्कै यो जे पनि सेट भएको छ यो यसरी नै सेट भएको छ क्या। तर मैले त अब लगभग 2-3 वर्ष अगाडि नै यो नाम निकालिसकेको कारण लगभग लगभग बिर्सिने नै फेज अब मेरो सुरु भइसकेको छ, किनकि यो मेमोरीको पनि एउटा साइकल हुन्छ, ठ्याक्क उसले सम्झिन्छ, एउटा ट्रेनमा सम्झिन्छ र एउटा ट्रेनमा बिर्सिन थाल्छ। र ठ्याक्कै त्यसरी सम्झिनु भयो भने आजको यो जुन डेटहरू पढ्नुभयो नि यसलाई टक्क कपीमा लेख्नुहोस् र भोलि बिहान उठेर फर्स्ट आवरमा चाहिँ जहिले पनि रिभिजन गर्नुहोस्, यो डेट ट्याक्क रिभिजन गर्नुहोस्। पर्सि बिहान दोस्रो दिन पनि रिभिजन गर्नुहोस्, त्यसको एक हप्तापछि फेरि यही डेट रिभिजन गर्नुहोस्। त्यसपछि दिमागले के सम्झिन्छ, ए यो त सम्झिनुपर्ने कुरा रहेछ है भनेर दिमागले चाहिँ ट्याक्क मेमोराइज गर्छ क्या त्यसलाई। यति गरेपछि हाम्रो टेलिकम्युनिकेसनको ठ्याक्कै इभोल्युसन चाहिँ सकियो। अब सिलेबसमा भन्छ कि अर्को, अब सिलेबसले के भन्छ भन्दाखेरि टेलिकम्युनिकेसन नेटवर्कको बारेमा पनि के कुरा गरेको छ, 1.2मा सायद टेलिकम्युनिकेसन नेटवर्क होला होइन। टेलिकम्युनिकेसन नेटवर्क यहाँ सिलेबस टक्कै हेरौँ। Telecommunication network, evolution of telecommunication पछि टेलिकम्युनिकेसन नेटवर्क अलिक फास्ट भइरहेको छ मेरो बोली जस्तो लागेको छ मलाई। के भइरहेको छ भन्दाखेरि अब हामीले अब लिङ्क गर्दै जाने क्या, what is telecommunication, evolution of telecommunication हाम्रो ठ्याक्कै सुरु भयो 1837, 1837भन्दा अगाडि 1800मा ब्याट्रीको सुरु भयो, त्यसरी सुरु भयो। अब टेलिकम्युनिकेसन नेटवर्क भनेपछि अब पक्कै पनि 1980मा मोबाइल बनिसकेपछि अब नेटवर्कहरू विस्तार हुन थाल्छ नि त होइन, नेटवर्कहरू विस्तार हुन थाल्छ भनेपछि अब यसको फन्डामेन्टल कुराहरू चाहिँ ठ्याक्क अब त्यहाँबाट जोइन गरेर ट्याक्क ल्याउनुहोस् यसमा। भनेपछि अब टेलिकम्युनिकेसन नेटवर्क भनेको चाहिँ के हो त भन्दाखेरि होइन, बोर्ड निकालौँ। अब टेलिकम्युनिकेसन नेटवर्कमा चाहिँ दुई तिनवटा प्यारामिटर हुन्छ जसलाई ठ्याक्क अब तपाईँले मेमोराइज गर्नुपर्ने हुन्छ है त। मैले पनि यहाँ ठ्याक्क अलिकति लेखेर ल्याएको छु। Telecommunication evolution of telecommunication network, जसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि टिटिएसएस भनेर सम्झिनु पऱ्यो है त। टिटिएसएस यो सम्झिनु पऱ्यो। यसलाई ठ्याक्क अब टेलिकम्युनिकेसन नेटवर्क भनौँ भने यही कुरा हामीले एक्सप्लेन गर्ने हो। टेलिकम्युनिकेसन नेटवर्क सुरुमा हाम्रो के हुन्छ भन्दा सुरुमा जहिले पनि टर्मिनल इक्विपमेन्ट हुन्छ है। टर्मिनल इक्विपमेन्ट तपाईँहरूले ठ्याक्क अब भोलि बिहान उठ्ने यो टेलिकम्युनिकेसन नेटवर्कको एक्सप्लेन गर्दाखेरि के सम्झिने भन्दाखेरि टेलिकम्युनिकेसन त तपाईँले लेखिहाल्नुहुन्छ, यो कसरी इभल्भ भनेर लेखिहाल्नुहुन्छ। त्यसपछि टिटिएसएस टेलिकम्युनिकेसन नेटवर्क भनेको टिटिएसएस हो भनेर चाहिँ ठ्याक्क 10 चोटि भन्नुहोस् कि बिहान उठेर telecommunication network is TTSS TTS TTSS भन्नु। त्यसपछि ठ्याक्क लाएर चाहिँ अब यसको अलिकति इलाबोरेसन हेर्नुहोस्, टर्मिनल इक्विपमेन्ट भन्छ है, टर्मिनल इक्विपमेन्ट। अब टर्मिनल इक्विपमेन्ट भनेको के हो भन्दाखेरि जुन चाहिँ तपाईँहरू हातमा डिभाइसहरू हुन्छ नि, मोबाइल, टेलिफोन होइन, ल्यापटप, यी सबै कुराहरूलाई चाहिँ हामी टर्मिनल इक्विपमेन्ट हुन्छ। त्यसपछि ट्रान्समिसन इक्विपमेन्ट हुन्छ है, ट्रान्समिसन इक्विपमेन्ट हुन्छ। ट्रान्समिसन इक्विपमेन्टले के गर्छ भन्दाखेरि जति पनि यो इन्फर्मेसनहरू आएको छ नि, मोबाइल, यहाँ म लेखिहाल्छु, मोबाइल, कम्प्युटर होइन, अथवा कुनै पनि डिभाइसेसहरूबाट आएको, त्यसपछि ट्रान्समिसन इक्विपमेन्टले चाहिँ के गर्छ त अब त्यसलाई ट्रान्समिट गर्ने काम गर्छ। यसले जस्ट ट्रान्समिट गर्ने काम गर्छ है त। जस्तै अब यसमा के के पर्छ त भन्दाखेरि अप्टिकल लिङ्क एम्प्लिफायर भन्छ है। कुनै पनि लिङ्कहरू, कुनै पनि सिग्नलहरू आइसकेपछि त्यसलाई टक्क एम्प्लिफाई गर्ने र ट्रान्समिट गरिदिने, आएको सिग्नललाई प्रोसेस गर्ने, ट्रान्समिट गरिदिने।
यसले यो काम गर्छ। अर्को हुन्छ डिडब्लुडिएम। डिडब्लुडिएम आएको सिग्नलहरूलाई, मल्टिपल आएको सिग्नलहरूलाई चाहिँ यहाँ राखेर मर्ज गरिदिन्छ र ट्रान्समिट गरिदिन्छ यसले। भनेपछि ट्रान्समिसन इक्विपमेन्टको काम के रहेछ भन्दाखेरि ट्रान्समिसन, यसलाई ट्रान्समिट गरिदिने, यसले केही पनि प्रोसेसिङ गर्दैन, यसलाई कता पनि आएको सिग्नललाई डाइरेक्ट गर्ने काम गर्दैन, डाइरेक्सन दिने काम गर्छ स्विचिङ इक्विपमेन्टले है, स्विचिङ इक्विपमेन्ट। अब स्विच पनि हामीले यहाँ पढ्दै जान्छौँ। अब यो स्विच पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी स्विच त्यहाँ सिलेबसमा पनि छ हाम्रो, क्रस बार स्विच हुन्छ होइन, अनि स्ट्रोगर स्विचहरू हुन्छ, त्यसपछि एसटिएस अनि टिएसटी यी प्रकारका हाम्रा स्विचहरू हुन्छन्। त्यो कुरा हामी पढ्दै जान्छौँ। आज हाम्रो डेमोन्स्ट्रेसन क्लास, यसलाई फेरि पछि पनि हामी एकचोटि रिभाइज गर्छौँ। र स्विचिङ इक्विपमेन्टलाई हामीले यहाँनिर यसरी हेऱ्यौँ भनेदेखि मेकानिकल स्विच भन्छौँ हामी खासमा है। मेकानिकलमा चाहिँ के के पर्छ भन्दा स्ट्रोगर स्विच र अर्को क्रस बार स्विच चाहिँ हाम्रो मेकानिकलमा पर्छ है। अनि स्विचिङ इक्विपमेन्टको मेकानिकल भयो। त्यसपछि इलेक्ट्रोनिकमा जानुभयो भनेदेखि तपाईँको के के आउँछ भनेदेखि एसटिएस, टिएसटी यी प्रकारका स्विचहरू जति पनि छन् होइन, यी सबै इलेक्ट्रोनिकमा पर्छन्। अनि त्यसपछि हामीले अर्को भनेको जिएसएम आर्किटेक्चरमा पढ्छौँ नि, एमएसी मोबाइल स्विचिङ सेन्टर, अनि त्यसपछि अर्को GMAC gateway mobile switching center, त्यसपछि हाम्रो सर्भिस गेटवे, 4G आर्किटेक्चरको service gateway, packet gateway, यी सबै के हुन् त भन्दाखेरि स्विचिङ इक्विपमेन्टहरू हुन् है, स्विचिङ इक्विपमेन्टहरू। र लास्टमा छ यो सपोर्ट, एस भनेको सपोर्ट इक्विपमेन्ट। सपोर्ट इक्विपमेन्ट, यो सपोर्ट इक्विपमेन्ट चाहिँ टेलिकम्युनिकेसन नेटवर्कमा के काम गर्छ त भनेदेखि हामीले सबै कुरा गरेर टेलिकम्युनिकेसन नेटवर्क त सेट गऱ्यौँ, तर लास्टमा हामीले बिलिङ गर्न बिर्स्यौँ भनेदेखि हामीलाई त्यहाँबाट केही पनि प्रफिट हुँदैन। भनेपछि बिलिङ सिस्टम एउटा यसको भयो, बिलिङ सिस्टम। त्यसपछि अलार्म सिस्टमहरूले चाहिँ जेनेरेट गर्छ अलार्महरू होइन, सिस्टम बिग्रेको बेलामा, खराब भएको बेलामा एउटा अलार्महरू जेनेरेट गर्छ र DC power failure, AC power failure यस्तो खालको अलार्महरू बनाउँछ। भनेपछि alarm handling system, alarm handling system. त्यसपछि भनेको चाहिँ तपाईँको एउटा हुन्छ अलार्म ह्यान्डलिङ पछि एउटा केपिआई भनेको की पर्फर्मेन्स इन्डिकेटर। यो केपिआई पनि हामीले मोनिटरहरू गर्नुपर्ने हुन्छ। जस्तै रनिङ सिस्टम केही गरी खराब भयो भनेदेखि हामीले अलार्म ह्यान्डलिङ सिस्टम प्रयोग गरेर त्यसमा किन चाहिँ खराब भयो भनेर हामीले अलार्मको एनालाइसिस गरेर हेर्न सक्छौँ। र केपिआई भनेको चाहिँ चलिरहेको सिस्टमले चाहिँ कस्तो पर्फर्म गरिरहेको छ होइन त, यो भनेको की पर्फर्मेन्स इन्डिकेटर भन्छौँ हामी है, इन्डिकेटर भन्छौँ केपिआई हो। यो केपिआई मोनिटर गर्ने सिस्टमहरू चाहिँ हामीले हेर्छौँ। यो भयो हाम्रो टेलिकम्युनिकेसन नेटवर्क। अब टेलिकम्युनिकेसन नेटवर्क अब हामीले टक्क हेरिसकेपछि यसलाई हामीले कसरी सुरु गऱ्यौँ भन्दाखेरि चाहिँ यसमा टिटिएसएस भनेर सुरु गऱ्यौँ। यो कुरा ठ्याक्क बिहान उठ्ने, एकचोटि सर हेर्ने अनि यसलाई त्यसपछि सर रिभिजन गर्ने है। अब नोटहरू पनि सरहरूले कसरी प्रोभाइड गर्नुहुन्छ, म यहाँनिर नोटहरू टक्क छोडिदिन्छु होइन, नोटहरू सरसँग माग्न सक्नुहुन्छ तपाईँहरूले। अनि ठ्याक्क पढ्दै जाँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि कहिलेकाहीँ आत्तिन्छ क्या मन होइन, ए ला हो गर्न सक्दिनँ कि क्या हो जस्तो लाग्छ। अनि कहिलेकाहीँ के गर्छ होइन म त अब डिसिप्लिनमा बस्छु पढ्छु भनेर चाहिँ अब होइन रुटिनहरू बनाइन्छ क्या। जस्तै अब आज मैले पढ्छु अनि भोलि मैले पढ्दिनँ, पर्सि पनि पढ्दिनँ, अनि ला हो त्यो रिभिजन पो गर्नु भन्नुभएको थियो है सरले त यार, एक दिनपछि दोस्रो दिनमा त रिभिजन गर्नुपर्ने थियो, सातौँ दिनमा रिभिजन गर्नुपर्ने थियो, रिभिजन पनि भएन भने चाहिँ रुटिन बनाइन्छ। त्यसपछि टक्क एउटा रुटिन बनाइन्छ होइन, रुटिन पनि फलो हुँदैन। अब हामीले यहाँ जे छ त्यही कुरो कहिले पनि हामी गर्न सक्दैन क्या ह्युमनले, यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। मैले पढ्दाखेरि पनि मेरो बिहान 4 AM to 4 PM ठ्याक्क मैले 12 घन्टा चाहिँ म कम्प्लिट जब सब छोडेर बसेर 4 AM to 4 PM मैले रुटिन बनाएको थिएँ। 4 AM to 4 PM मेरो के हुन्थ्यो भन्दाखेरि बिचमा 45 मिनटको एउटा सब्जेक्ट हुन्थ्यो, 45 मिनटको एउटा सब्जेक्ट हुन्थ्यो र त्यसपछि मेरो 15 मिनटको ब्रेक हुन्थ्यो। 15 मिनटको ब्रेकमा म बिहान 4 बजी उठेपछि के हुन्छ, निन्द्राले झप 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 बनाइराखेको हुन्छ। यो 15 मिनटमा झ्याप्पै निदाइन्छ, 15 मिनटमा अलार्म बज्छ, फेरि उठिन्छ, फ्रेस भएर उठिन्छ है, फ्रेस भएर उठिन्छ कि यसलाई भन्छ न्यापिङ। 4 बजे उठ्दाखेरि निन्द्राले ट्याक्कै पुरै झ्याप बनाइराखेको हुन्छ। अनि 45 मिनट 4देखि अब जस्तै 5 बजीदेखि पढ्न थाल्यो भने 5देखि 5:45सम्ममा चाहिँ पढिन्छ। त्यसपछि फेरि 15 मिनटमा झ्याप्पै निदाइन्छ, 6 बजी ठ्याक्कै उठेर फेरि फेरि अर्को विषय पढ्ने, अर्को टपिक पढ्न थाल्ने, 45 मिनट फेरि अर्को टपिक पढ्ने, फेरि न्याप लिने, यसरी गर्दै गर्दै जाने, बिचमा खानासाना खाने, दिनभरि पढ्ने, 12 घन्टा जति पढिसकेपछि दिनको अब 4 बजे पढेपछि त्यसपछि पढे पनि भयो नपढे पनि भयो, यसो इन्टरटेनमेन्ट गर्ने, बाहिर जाने, साथीभाइहरूसँग घुम्ने, त्यसरी एकदमै टेन्सन मानेर पनि पढ्ने होइन, अनि फोकस भएर पढ्ने। अनि जस्तै के हुन्छ भन्दाखेरि अब मैले के भन्ने थिएँ भन्दाखेरि ह्युमन बिहेभियरको कुरो गर्दै थिएँ। रुटिन बनिसकेपछि अब कहिलेकाहीँ के हुन्छ, 4देखि 4:45, 5देखि 5:45 पढ्नुपर्ने विषय चाहिँ अब एकदम अल्छी लाग्छ क्या, सुतिन्छ क्या, ए सुत्दिउँ भने आज सुतिदियो, अनि त्यसपछि अब फेरि होइन पढ्नुपर्छ भनेर फेरि 6 बजीको विषय पढ्न थाल्यो भनेपछि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी हाम्रो रुटिनसँग कतिको एट्याच भएका छौँ भनेर त्यो जो हुन्छ नि हाजिरी लगाएको एउटा हाजिरी खाता पनि यस्तो बनाएर चाहिँ ल आज मैले यो पढेँ, यो पढिनँ, यो पढेँ, यो पढिनँ भनेर यसो साँझ राति सुत्ने बेलामा यसो एनालाइसिस गर्थेँ, मैले आज रुटिनसँग कतिको चाहिँ म अलाइन भएर अगाडि बढ्न सकेँ। त्यो कुरा ठ्याक्क तपाईँहरूले विचार गर्नुभयो भने आज म रुटिनसँग लगभग 75% अलाइन भएको छु, मैले यो विषय पढेँ, यो विषय पढिनँ, यो विषय छुट्याएँ, पछि भोलि अब 80% रुटिनसँग अलाइन हुन खोज्ने, त्यसपछि 85% रुटिनसँग अलाइन हुन खोज्ने होइन, रुटिनसँग सकभर टाँसिन खोज्ने र हामीले लगभग लगभग 90-95% हाम्रो रुटिनसँगै हामीले अगाडि बढ्न सक्यौँ भनेदेखि लगभग हाम्रो सक्सेस निश्चित हुन्छ है, हाम्रो सक्सेस निश्चित हुन्छ। त्यसरी हामी चाहिँ पढ्दै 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 अगाडि बढ्छौँ। यी पढेका कुराहरू पनि आफै मेमोराइज हुँदै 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 आउँछन् र लास्टमा गएर इक्जामको बेला चाहिँ प्रेसर लिनु चाहिँ बिल्कुलै हुँदैन। इक्जाममा चाहिँ टक्क जाने, sir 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 जे जे याद छ ठक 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 लेख्ने, तपाईँहरूले पढ्नुभएको हुन्छ, त्यत्रो टाइम रिभिजन गर्नुभएको हुन्छ, लेख्न सक्नु नै हुन्छ तपाईँहरूले है। अब यो भनिरहँदाखेरि हामीले अहिले टेलिकम्युनिकेसन नेटवर्क हेऱ्यौँ है। अब सर यो सिलेबस त यति भास्ट छ है, सिलेबस एकदमै धेरै भास्ट छ। यसमा अब टेलिकम्युनिकेसन नेटवर्क पछि अब एकचोटि सर सिलेबस पनि हेरौँ। त्यसपछि ट्रान्समिसन मिडियाहरू भनेको छ होइन। ट्रान्समिसन मिडिया भनेको छ, अब ट्रान्समिसन मिडियामा चाहिँ के के पर्छ जेनरली भन्दाखेरि चाहिँ हाम्रो वायरलेस मिडिया, वायरलाइनको मिडिया होइन, वायरलेस मिडिया के भयो कता गयो गयो, जतासुकै जाओस् केही फरक परेन। ट्रान्समिसन मिडियामा चाहिँ अब हाम्रो वायरलेस मिडिया र वायरलाइन मिडिया भन्ने हुन्छ है। अब वायरलेस मिडिया भनेको चाहिँ के हो त, free space communication है, फ्री स्पेस कम्युनिकेसन भनेर चाहिँ टक्क हेरौँ होइन। फ्री स्पेस कम्युनिकेसन भनेको वायरलेस कम्युनिकेसन हो, त्यसमा त्यो चाहिँ तपाईँहरूले वायरलेस कम्युनिकेसनमा गएर पढ्नुहुन्छ है। ट्रान्समिसन मिडियामा वायरलेस कम्युनिकेसन जे जे पढ्नुहुन्छ, अब यहाँ पनि त्यो ट्रान्समिसन मिडियामा चाहिँ वायरलेस कम्युनिकेसन एक्सप्लेन गर्नुपर्ने बेला आयो भनेदेखि ठ्याक्क त्यहाँबाट तानेर चाहिँ सट्टै यहाँ ल्याएर जोड्न सक्नुहुन्छ। अर्को हुन्छ हाम्रो ट्रान्समिसन लाइनको थ्रु कम्युनिकेसन है। ट्रान्समिसन लाइनको थ्रुमा कम्युनिकेसन गर्दाखेरि चाहिँ हामीसँग विभिन्न अप्सनहरू हुन्छ। जस्तै फर्स्टमा हुन्छ हामीसँग ट्विस्टेड पेयर केबल है, यो हुन्छ वायर्ड कम्युनिकेसन है, वायर्ड कम्युनिकेसन। ट्रान्समिसन मिडियामा हामी जोडिएका छौँ है। अहिले हाम्रो टपिक छ ट्रान्समिसन मिडिया। ट्रान्समिसन मिडियामा चाहिँ हामीले ट्विस्टेड पेयर केबलबाट सुरु गरौँ। ट्विस्टेड पेयर केबलमा चाहिँ अब जेनरली यहाँबाट धेरैवटा क्वेसन बन्न सक्छ ट्विस्टेड पेयर केबलमा होइन। ट्विस्टिङहरू गरिन्छ, ट्विस्टिङ भएको हुन्छ, अब त्यसमा पनि सिग्नललाई अपोजिट पोलारिटी बनाएर पठाइराखेको हुन्छ। अनि ट्विस्टेड पेयर केबलमा त्यो सिल्डिङ के अरे त्यसमा चाहिँ वरिपरि चाहिँ सिल्डिङ जुन गरिएको हुन्छ त्यसबाट चाहिँ क्रस्टक घटाउने अनि एक्सटर्नल इन्टरफेरेन्स घटाउने भन्ने कुराहरू हुन्छ होइन। अब त्यो कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ अब धेरै भास्ट, धेरै डिपमा जान सकिन्छ। यो सर हामीले यसलाई हेऱ्यौँ भनेदेखि चाहिँ होइन, ट्विस्टेड पेयर केबल कस्तो हुन्छ भन्दाखेरि आउटर ज्याकेट हुन्छ यसमा है, आउटर ज्याकेट हुन्छ, अनि त्यसपछि एउटा ओभरअल सिल्ड हुन्छ हाम्रो है, यसलाई हामी ओभरअल सिल्ड भनौँ। त्यसपछि हाम्रो पेयर सिल्ड भन्ने हुन्छ, पेयर सिल्ड, पेयर सिल्ड थुप्रै हुन्छ हामीसँग होइन, र ट्विस्टेड पेयरहरू हुन्छ। त्यसपछि हामीसँग ट्विस्टेड, यहाँबाट टक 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 ट्विस्टेड पेयरहरू निस्किन्छ। तपाईँहरूले हेर्नु नै भएको होला, यो भनेको सामान्य के होइन, यो ल्यान्ड केबल हो होइन, पेयर सिल्ड। अनि यहाँ चाहिँ हामीसँग ट्विस्टेड पेयरहरू निस्किया हुन्छ भनेर सट्ट हामीले हेऱ्यौँ भनेदेखि यसको ओभरअल इन्फर्मेसन यहीँबाट निस्किन्छ। र जेनरली चाहिँ हामीसँग दुई खालको ट्विस्टेड पेयर केबल हुन्छ। एउटा हुन्छ सिल्डेड ट्विस्टेड पेयर केबल, जुन अहिले मैले बनाएँ ओभरअल सिल्ड भएको, र एउटा अनसिल्डेड ट्विस्टेड पेयर केबल पनि हुन्छ है। अनसिल्डेड ट्विस्टेड पेयर केबलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खालि यो आउटर ज्याकेट हुन्छ, आउटर ज्याकेट हुन्छ, अनि यो ओभरअल सिल्ड हुँदैन, पेयर सिल्ड हुन्छ र ट्विस्टेड पेयर हुन्छ है, ट्विस्टेड पेयरहरू हुन्छ। अब यो सिल्डिङको काम चाहिँ के त, ओभरअल सिल्डको काम चाहिँ के हो त भन्दाखेरि एक्सटर्नल इन्टरफेरेन्सबाट चाहिँ बचाउने यसको काम हो। एक्सटर्नल इन्टरफेरेन्स कुन बेला आउँछ भन्दाखेरि जस्तै इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स हुन्छ, जस्तै मानौँ कि यसलाई खुला कतै राखिएको छ भनेदेखि होइन, विभिन्न फ्रिक्वेन्सीहरूले चाहिँ आएर यसलाई विभिन्न फ्रिक्वेन्सीहरू आएर चाहिँ यसमा सिग्नलहरूलाई एड अथवा सब्ट्र्याक्ट गर्ने हुनसक्छ होइन। यसलाई कुरा हामी अब एकचोटि सर र एकचोटि त्यो कुरा पनि हेरौँ, इन्टरफेरेन्स कसरी हुन्छ भनेर हेरौँ है त। इन्टरफेरेन्स कसरी हुन्छ भनेर हेरौँ। ओके, हामी सुरु गरौँ। जस्तै हाम्रो ट्रान्समिसन लाइन, हामीले एकचोटि ट्रान्समिसन लाइनको कन्सेप्ट हेरौँ। ट्रान्समिसन लाइनमा जहिले पनि दुईवटा तार हुन्छ है, जहिले पनि दुईवटा तार हुन्छ। अनि ट्विस्टेड पेयरमा चाहिँ के गरेको हुन्छ, यही तारलाई ट्विस्टिङ गरेको हुन्छ। ट्विस्टिङ किन गरेको हुन्छ यहाँ हेर्नुहोस्। र हामीले यहाँ के गर्छौँ भन्दाखेरि यदि हामीले 10 भोल्टलाई चाहिँ हाई मानेका छौँ भनेदेखि हामीले जेनरली कन्सेप्ट के हुन्छ, माथि 10 भोल्ट 0 तल 0 भोल्ट भयो भने पोटेन्सियल डिफरेन्स 10 भोल्ट भन्ने देखिन्छ। त्यही भएर हामीले यहाँनिर चाहिँ 10 भोल्ट भनेर मान्छौँ। तर सिग्नल ट्रान्समिट गर्ने केसमा चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि यसमा 10 भोल्ट नपठाएर हामी यसमा चाहिँ खालि 5 भोल्ट मात्रै पठाउँछौँ है, र यसमा -5 भोल्ट पठाउँछौँ। हामी अहिले ट्विस्टेड पेयर केबल पढिरहेका छौँ, यसमा हामी इन्टरफेरेन्सलाई चाहिँ कसरी घटाइएको छ, ट्विस्टिङद्वारा चाहिँ इन्टरफेरेन्स घटाइन्छ भनेर चाहिँ एक्सप्लेन गर्दैछौँ। अनि ट्विस्टेड पेयर केबलमा चाहिँ ट्विस्टिङ किन गरिन्छ र ट्विस्टेड पेयर केबलमा चाहिँ सिल्डिङले कसरी काम गर्छ त्यो कुरा हामी सट्ट अहिले हेर्छौँ। 5 भोल्ट हुन्छ, -5 भोल्ट हुन्छ। अब मानौँ कि यहाँनिर चाहिँ तपाईँको 1-2 मिली भोल्टको चाहिँ नोइज इन्टरप्ट भयो। यहाँनिर 2 मिली भोल्टको नोइजले चाहिँ यसलाई गऱ्यो भनेदेखि माथि 2 मिली भोल्ट, तल एउटा 1 मिली भोल्ट, एउटा सानो अलिकति ग्रेडियन्ट डिफ्रेन्स हुन्छ, माथि 2 मिली भोल्ट तल 1 मिली भोल्ट हुन्छ। आयो भनेदेखि नोइज आयो भनेदेखि चाहिँ यसमा के भयो, 5 + 2 मिली भोल्ट भयो। यसमा के भयो, -5 + 1 मिली भोल्ट भयो। तलकोलाई जहिले पनि हामी यो इन्भर्टिङ इनपुट हुन्छ हाम्रो, यसलाई हामी इन्भर्ट गरेर हेर्छौँ है। 5 + 5 - 1 मिली भोल्ट चाहिँ हाम्रो यसमा आउटपुट आउँछ। यसमा चाहिँ 5 + 2 मिली भोल्ट हाम्रो आउटपुट आउँछ र नेट आउटपुट हाम्रो के हुन्छ हेर्नुहोस् त, नोइज घटेर आउँछ क्या। तल 2 मिली भोल्ट तल 1 मिली भोल्ट भनेपछि हाम्रो 3 मिली भोल्ट चाहिँ हाम्रो नोइज आउनुपर्ने हो नि होइन। तर यो हामीले यसलाई इन्भर्टिङ पठाएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो नोइज घटेर 10 + 1 मिली भोल्ट नोइज चाहिँ घटेर आयो। भनेपछि हाम्रो यो जुन इन्भर्टिङ हामीले इनपुट पठाएका छौँ यसले के गर्यो भन्दाखेरि नोइजलाई रिड्युस गर्ने काम गर्यो। र अब यसलाई यसरी ट्विस्टिङ गरेर पठाउँदाखेरि चाहिँ के असर हुन्छ भन्दाखेरि यो जुन 2 मिली भोल्ट छ होइन, मानौँ कि 2 मिली भोल्टले 2-3 ठाउँमा इन चाहिँ यसलाई असर गरेको छ। 2 मिली भोल्टले चाहिँ यहाँ तल 2 मिली भोल्ट, माथि 2 मिली तल 1 मिली भोल्ट छ भनेदेखि है, यो 5 भोल्ट तल -5 भोल्ट चाहिँ अब हामीले सिग्नल पठायौँ यसमा होइन। यहाँ के गरौँ, माथि 2 मिली भोल्ट तल 1 मिली भोल्ट, फेरि यहाँ माथि 2 मिली भोल्ट तल 1 मिली भोल्टको असर भयो है। अब हेर्नुहोस् यो तारमा अघि के भएको थियो, यो तारमा अघि 2 + 2 4 मिली भोल्टको चाहिँ असर थियो। अब अहिले कति छ हेर्नुहोस् है त, खालि 1 + 2 3 मिली भोल्टको मात्रै असर छ यसमा, प्लस 3 मिली भोल्टको मात्रै असर छ। अघि हामीले एकचोटि मात्रै नोइज कन्सिडर गरेका थियौँ, यो चाहिँ दुईचोटि नोइज कन्सिडर गर्ने भने यहाँ 4 मिली भोल्टको चाहिँ नोइज देखिन्छ। अब यहाँ तल के हुन्छ, -5 प्लस त्यही 3 मिली भोल्ट आउँछ र यसलाई चाहिँ हामीले टक्कै अब इन्भर्टिङ गर्छौँ, 5 + 5 - 3 मिली भोल्ट गऱ्यौँ भनेदेखि हेर्नुहोस् त टक्कै नोइज चाहिँ घटेर 0 भयो, नोइज 0 भयो, 10 भोल्ट चाहिँ हाम्रो आउटपुटमा आयो। यसबाट के देखियो भन्दाखेरि ट्विस्टिङ गर्दाखेरि चाहिँ हाम्रो नोइज ठ्याक्कै के भइदियो, घट्यो क्या, धेरै ड्रास्टिकली घट्छ क्या। ट्विस्टिङ गर्दाखेरि हामीले नोइजको इफेक्ट ड्रास्टिकली घट्छ। र यसको अर्को पनि एउटा मेरिट चाहिँ के हुन्छ, ट्विस्टिङ गर्दाखेरि चाहिँ यसको के फाइदा हुन्छ भनेदेखि ट्विस्टिङ गर्दाखेरि क्रस टक पनि घट्छ। अब क्रस टक भनेर नयाँ टपिक आयो है। ट्रान्समिसन मिडियामा हामी अहिले यो ट्रान्समिसन मिडियाको चाहिँ ट्विस्टेड पेयर केबल पढ्दै थियौँ। ट्विस्टेड पेयर केबलमा चाहिँ इन्टरफेरेन्स कसरी घटाइएको छ, इन्टरफेरेन्सको असरलाई कसरी चाहिँ कम गरिएको छ भनेर ट्विस्टिङ गरेर कम गरेको छ भनेर पढ्यौँ। र अर्को यही इन्टरफेरेन्स पढ्ने क्रममा क्रसटक भन्ने असर, क्रसटक भन्ने टपिक हामी पढ्दैछौँ। अब क्रसटक भनेको चाहिँ के हो भनेदेखि यो 5 मिली भोल्ट भन्ने जुन सिग्नल छ, यो सिग्नलले करेन्ट यो डाइरेक्सनमा पास गर्छ, यो सिग्नल -5 भनेको यो डाइरेक्सनमा पास गर्छ है। अब के हुन्छ, यसको एउटा म्याग्नेटिक फिल्ड हुन्छ, यसको म्याग्नेटिक फिल्ड हुन्छ। यदि यो चाहिँ 0 भोल्ट यदि थियो भनेदेखि यसको म्याग्नेटिक फिल्डले यहाँ चाहिँ के गर्थ्यो, इन्ड्युस गर्ने थियो र यहाँ पनि हाम्रो सिग्नल बग्ने गर्थ्यो। तर यहाँ -5 भोल्ट भइसकेपछि यसको म्याग्नेटिक फिल्ड र यसको म्याग्नेटिक फिल्ड क्यान्सल हुन्छ र यो अपोजिट पोलारिटीको सिग्नल पठाउँदाखेरि के हुन्छ, हाम्रो टोटल यो क्रसटकको इफेक्ट, क्रसटक भनेकै यसको कारणले यसमा इन्ड्युस भएको चाहिँ हाम्रो सिग्नल हो।
क्रसटकको इफेक्ट चाहिँ स्वाट्टै घटेर जिरो भइदिन्छ। क्रसटक इफेक्ट चाहिँ जिरो भइदिन्छ। जिरो किन भयो भन्दाखेरि अपोजिट पोलारिटीको हामीले सिग्नललाई, अपोजिट पोलारिटीको सिग्नललाई चाहिँ हामीले पेयरमा पठायौँ, सिग्नल सेन्ट इन पेयर। अब यो ट्विस्टेड पेयर केबलमा चाहिँ यो सबै पढ्दाखेरि यो एउटा किन पढियो त भन्दाखेरि advantages of a twisted pair cable के हो भन्दाखेरि त्यसमा पनि specially shielded twisted pair cable भन्दाखेरि यसमा इन्टरफेरेन्सको इफेक्ट एकदमै कम हुन्छ भनेर भन्नु पर्यो हामीले है। इन्टरफेरेन्सको इफेक्ट एकदमै कम हुन्छ, जसको कारणले हाम्रो आउटपुटमा चाहिँ सिग्नल स्ट्रेन्थ एकदमै हाई आउँछ। ठ्याक्कै त्यो हिसाबले हामीले भन्यौँ भनेदेखि ठ्याक्कै यो सम्झ्यौँ भनेदेखि सजिलो हुन्छ। अब यसरी जोइन गर्दै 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 जाने हो भनेदेखि यो सिलेबस एकदमै लामो छ। अब लगभग लगभग मैले 3-4 टपिक अहिले कभर गरिसकेँ होइन। अब यो खासमा के छ भनेदेखि तपाईँहरूले यसलाई चाहिँ सिलेबस फेरि यता कता हराएको छ क्यारे है, हेरौँ त, हेर्दै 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 जानुभयो भनेदेखि के पाउनुहुन्छ भन्दाखेरि यसमा एकदमै भास्ट टपिकहरू छ क्या। जस्तै अब त्यो हामीले जेनरल कम्प्युटर नेटवर्कमा पढेका OSI model, TCP IP मोडलहरू पनि यसमै छ होइन। अनि त्यसपछि अब स्विचको कन्सेप्ट अनि स्विचिङको कन्सेप्टहरू पनि यसमै छ। अझै भएर अहिले नेक्स्ट जेनेरेसन नेटवर्क, इन्टेलिजेन्ट नेटवर्कको कन्सेप्टहरू पनि यसमै छ। यसलाई चाहिँ सबैलाई अब ठ्याक्कै इन्डिभिजुअली तपाईँहरूले यदि पढ्नुभयो भनेदेखि तपाईँहरूलाई एकदमै यो के भन्छ मेमोराइज गर्न गाह्रो हुन्छ। भनेपछि यसलाई अब लिङ्क गर्दै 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 ठ्याक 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 पढ्नुभयो भनेदेखि सजिलो हुन्छ। र अल्टिमेटली कति भयो 7 बज्यो, कुरो यही हो होइन।
अनि सर हामीले पढ्दाखेरि के जहिले पनि क्वेसन चाहिँ पढेको भन्दा बाहिरबाट आएको।
सिलेबस आएन के छैन।
हेलो।
यो भयो हाम्रो ट्विस्टेड पेयर केबल। अर्को हुन्छ अब कोएक्सियल केबल है, ट्विस्टेड पेयर केबल। अर्को हुन्छ हाम्रो कोएक्सियल केबल ट्रान्समिसन लाइनमा। त्यसै गरी अर्को हुन्छ हाम्रो अप्टिकल फाइबर केबल। यति भइसकेपछि यो टपिक हामीले कभर गऱ्यौँ भनेदेखि हामीले चाहिँ ट्रान्समिसन लाइनको हामीले त्यो पाटो चाहिँ कभर गर्छौँ। अब बिस्तारै बिस्तारै पढ्दै जाउँ, पढ्दै जाउँ होइन, गर्दै जाउँ। अब यो फेरि नै एकचोटि रेगुलर क्लास सुरु भएपछि हामी यो पनि टपिकहरू सबै सुरुदेखि नै हेर्छौँ। त्यसै गरी OSI model हामीले पढ्छौँ। OSI मोडलमा चाहिँ अब ती सातवटा लेयरले कसरी काम गर्छ, त्यसलाई TCP/IPसँग लिङ्क गरेर कसरी पढ्ने होइन, TCP/IPसँग लिङ्क गर्ने अनि कसरी पढ्ने, कसरी त्यसलाई मेमोराइज गर्ने होइन। जस्तै OSI मोडलको चाहिँ जस्तै फङ्सनहरू हुन्छ नि, OSI मोडलमा 7वटा लेयर हुन्छ होइन, all people seems to know data processing भनेर त्यस्तै त्यस्तै के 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 बनाएर हामीले पढाएको थियौँ। भनेपछि अब एप्लिकेसन लेयरमा अझै त्यसमा पनि फङ्सनहरू हुन्छ, जस्तै file transfer, web surfing, email, virtual terminal, file transfer, web surfing, email हुन्छ है। एप्लिकेसन लेयरको चाहिँ फङ्सनहरू हुन्छ। यसमा यो सबै मेमोराइज गर्ने टेक्निक र ट्रिक्सहरू चाहिँ म तपाईँहरूलाई भन्छु। अनि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो, प्याटर्न मिलाएर चाहिँ यसलाई रिभिजन गर्दै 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 याद गर्दै गर्दै लास्टसम्म जानु पऱ्यो है। अब सबै यो टपिक लगभग लगभग यही नै हो र हेर्दै गर्नुहोस्। अब फेरि पछि अरू अरू क्लासमा पनि हामी भेटौँला। आजलाई चाहिँ यतिमै गरौँ, यतिमै क्लोज गरौँ है त। हस्, thank you.